अब एउटा कुरा विचार गरौँ है। मानिलिनुहोस् हामी बाटोमा गाडी चलाइरहेका छौँ।
ठिक छ।
अनि अचानक त्यो गाडीको ड्यासबोर्डमा इन्जिन बिग्रिएको संकेत गर्ने एउटा रातो बत्ती बल्यो।
ओहो, त्यो त खतराको संकेत हो नि।
हो, अनि के हामी त्यसमाथि एउटा कालो स्टिकर टाँसेर ए केही हुँदैन, यो त गाडीको सामान्य बानी हो भन्दै कुदाउन थाल्छौँ त?
पक्कै पनि त्यसो गर्दैनौँ, हामी त तुरुन्तै मेकानिकलाई देखाउँछौँ।
हो, तर अब भनौँ न, जब मानव शरीरको कुरा आउँछ, विशेष गरी महिनावारीको सन्दर्भमा, हाम्रो समाजले पुस्ताौंदेखि महिलाहरूलाई त्यही रातो बत्तीमाथि स्टिकर टाँस्न पो सिकाइरहेको छ।
एकदम सही कुरा उठाउनुभयो। यो एकदमै गम्भीर विषय हो।
महिनावारीको बेला हुने अत्यधिक दुखाइ, असाध्यै धेरै रगत बग्ने समस्या वा अनियमित चक्रलाई यो त महिला भएपछि सहनै पर्छ भनेर सामान्यीकरण गरिन्छ नि त।
तातो पानीको झोला राखेर दुखाइ सहेर बस्ने चलन त घर घरमा छ।
यही त। आजको हाम्रो यो विशेष गहिरो अध्ययनमा हामी त्यही स्टिकर उप्काउने प्रयास गर्दैछौँ।
एकदम।
नर्स अनु न्यौपानेले भर्खरै दिनुभएको एउटा अन्तर्वार्ता र उहाँले औँल्याउनु भएका तथ्यहरूमा आधारित रहेर आज हामी छलफल गर्दैछौँ।
हो, ती लक्षणहरू कहिले सामान्यबाट गम्भीर स्वास्थ्य समस्याको चेतावनी बन्छन् भन्ने कुरा हामी केलाउनेछौँ।
ती रातो बत्तीहरूले वास्तवमा भित्र के भइरहेको छ भनेर बताउन खोजिरहेका हुन्छन् भन्ने कुरा हामी बुझ्नेछौँ।
अब यो ड्यासबोर्डको उदाहरण एकदमै सटिक छ। महिनावारी निसन्देह एउटा प्राकृतिक प्रक्रिया हो।
प्राकृतिक त हो।
तर प्राकृतिक भन्दैमा त्यसमा देखिने अस्वाभाविक परिवर्तनहरूलाई बेवास्ता गर्नु भनेको ठूलो भूल हो नि। भन्नाले शरीरले हामीलाई इमेल वा मेसेज पठाउन त सक्दैन।
सक्दैन।
उसले बोल्ने भाषा भनेकै त्यही दुखाइ, थकान र परिवर्तन हो।
भनेपछि शरीरको भाषा नै दुखाइ हो।
हो नि। जब दुखाइ वा रक्तस्रावको मात्रा अस्वाभाविक हुन्छ, त्यो केवल बाहिरी लक्षण मात्र होइन, त्यसले शरीरभित्रको प्रणालीमा केही गम्भीर गडबडी भइरहेको छ भनेर चिच्याइरहेको हुन्छ।
आज हामी यही कुरा बुझ्ने प्रयास गर्नेछौँ कि त्यो सामान्य दुखाइ र मेडिकल अलर्ट बीचको रेखा कहाँनेर कोरिएको हुन्छ।
एकदम महत्त्वपूर्ण कुरा।
त्यसो भए त्यही रेखाबाट कुरा सुरु गरौँ है त, किनभने यहाँनेर एउटा ठूलो व्यावहारिक समस्या म देख्छु।
कस्तो समस्या?
अब हेर्नुहोस्, दुखाइ भनेको त एकदमै व्यक्तिगत कुरा हो नि। कसैले अलिकति चिमोट्दा पनि ऐया भन्छन्, कसैले ठुलै चोट लाग्दा पनि खासै वास्ता गर्दैनन्।
त्यो त हो, दुखाइ सहने क्षमता फरक हुन्छ।
महिनावारीको बेला तल्लो पेट दुख्नु, कम्मर भारी हुनु त लगभग सबैले अनुभव गर्ने कुरा हो नि।
हो, प्राकृतिक रूपमै अलिअलि त दुख्छ।
त्यसो भए एउटा डाक्टरले वा हामी आफैले चाहिँ यो दुखाइ सामान्य हो र यो दुखाइ चाहिँ खतरनाक हो भनेर कसरी छुट्याउने त? मलाई एउटा मिटिङमा बस्न गाह्रो भयो भन्दैमा म अस्पताल दौडिनु त परेन नि।
एकदम व्यावहारिक प्रश्न। अब दुखाइ नाप्ने कुनै मेसिन त हुँदैन, तर यसलाई मापन गर्ने एउटा स्पष्ट तरिका छ।
के हो त्यो तरिका?
यसलाई हामी दैनिक जीवनको अवरोध भन्न सक्छौँ।
दैनिक जीवनको अवरोध भन्नाले?
भन्नाले अलिकति असहज महसुस हुनु, तातो पानीको झोलाले सेक्दा वा सामान्य पेनकिलर खाँदा आराम मिल्नु र आफ्नो नियमित काम गर्न सक्नु सामान्य दुखाइ हो।
जस्तै अफिस जाने, पढ्ने वा घरको काम गर्ने।
हो, किनकि महिनावारीको बेला पाठेघर खुम्चिएर पुरानो रगत बाहिर फाल्ने प्रक्रियामा अलिअलि दुखाइ हुन्छ नै। यो सामान्य मेकानिजम हो।
त्यो त प्राकृतिक नै भयो।
तर अब हेर्नुहोस्, जब त्यो दुखाइले मानिसलाई ओछ्यानबाट उठ्नै दिँदैन, दैनिक काम पुरै ठप्प हुन्छ र बलिया पेनकिलर खाँदा पनि सहन गाह्रो हुन्छ भने त्यो सामान्य होइन।
ओहो, ओछ्यानबाटै उठ्न नसक्ने अवस्था?
हो नि, त्यो बिन्दुबाट उताको दुखाइले भित्र केही गम्भीर समस्या छ भनिरहेको हुन्छ। यसलाई बेवास्ता गर्नै हुँदैन।
भनेपछि दैनिक काम रोकिनु नै त्यो लक्ष्मण रेखा रहेछ। तर भित्र त्यस्तो के भइरहेको हुन्छ जसले गर्दा दुखाइ त्यो चरम सीमामा पुग्छ नि? के पाठेघर धेरै खुम्चिएर मात्रै त्यस्तो हुने हो र?
त्यति मात्र होइन नि, अत्यधिक दुखाइको पछाडि प्राय हर्मोनको गम्भीर असन्तुलन वा इन्डोमेट्रियोसिस जस्ता समस्या लुकेका हुन्छन्।
एन्डोमेट्रियोसिस, यो चाहिँ कस्तो रोग हो?
खासमा यो कस्तो अवस्था हो भने पाठेघरको भित्री तहमा हुने जस्तै तन्तुहरू पाठेघर बाहिर हुर्कन थाल्छन्।
पाठेघर बाहिर भन्नाले कहाँ?
जस्तै अण्डाशयमा वा पेटका अन्य भागहरूमा। अनि महिनावारीको बेला जसरी पाठेघरभित्रको तन्तु फुटेर रगत बग्छ नि, त्यसै गरी ती बाहिर हुर्केका तन्तुहरू पनि फुट्छन् र रगत निस्कन्छ।
पख्नुहोस् है, पख्नुहोस्। पाठेघर भित्रको रगत त योनिबाट बाहिर निस्कने प्राकृतिक बाटो हुन्छ।
हो, एकदम।
तर पेटको अन्य भाग वा अण्डाशयमा निस्किएको रगत चाहिँ कहाँ जान्छ त? त्यहाँ त बाहिर निस्कने बाटो हुँदैन नि।
ठ्याक्कै त्यही नै मुख्य समस्या हो नि। त्यो बाहिर निस्कन नपाएको रगत त्यही पेटभित्र जम्मा हुन्छ।
बाफ्रे, पेटभित्रै रगत जम्मा हुन्छ।
अनि शरीरले त्यसलाई बाहिरी तत्त्व मानेर त्यस विरुद्ध प्रतिक्रिया जनाउँछ, जसले गर्दा भयङ्कर सुन्निने वा इन्फ्लामेसन हुन्छ।
ओहो, अनि त्यसले दुख्ने होला।
हो नि, त्यसले वरपरका नसा र अङ्गहरूलाई दबाब दिन्छ। यही कारणले गर्दा इन्डोमेट्रियोसिस हुँदा मानिसलाई सहन नसक्ने गरी दुख्छ। यो पाठेघर खुम्चिएको सामान्य दुखाइ मात्र हुँदै होइन।
बाफ रे बाफ, भित्र रगत जम्मा भएर सुन्निएको अवस्थालाई हामी बाहिरबाट ए महिनावारीको दुखाइ त हो नि भनेर तातो पानी खाइरहेका हुँदा रहेछौँ। यो त साँच्चीकै डरलाग्दो कुरा पो रहेछ।
हो, त्यही भएर सही जानकारी एकदमै जरुरी छ।
दुखाइ सँगसँगै अर्को ठूलो लक्षण भनेको अत्याधिक रगत बग्नु पनि हो भनिएको छ। अब यो अत्याधिक भनेको चाहिँ कति हो नि? दिनमा 3-4 पटक प्याड फेर्नु त सामान्य नै होला नि।
दिनमा 3-4 पटक सामान्य मात्रामा प्याड फेर्नु एकदम सामान्य हो।
अनि अत्याधिक चाहिँ कस्तो अवस्था हो?
तर यहाँ अत्याधिक भन्नाले हरेक 1 वा 2 घण्टामै प्याड पुरै भिजेर फेर्नुपर्ने अवस्थालाई बुझाउँछ।
हरेक 2 घण्टामा
ओ, वा रातभरमा धेरै पटक उठेर प्याड फेर्नुपर्ने वा ठूला ठूला रगतका चोक्ठाहरू लगातार आइरहने अवस्था।
चोखटा नै आउने।
साथै महिनावारी 7 दिनभन्दा बढी समयसम्म लम्बिन्छ भने त्यो पनि अत्यधिक रक्तस्राव हो।
अनि यस्तो अवस्था चाहिँ किन खतरनाक हुन्छ नि?
यस्तो किन खतरनाक हुन्छ भने नि, रगतसँगै शरीरले तीव्र रूपमा आइरन गुमाइरहेको हुन्छ।
ए, आइरनको कमी हुन्छ।
हो, आइरन भनेको हाम्रो रगतमा अक्सिजन बोक्ने मुख्य तत्त्व हो। यो गुमाउनु भनेको शरीरलाई चाहिने अक्सिजनको डेलिभरी नै रोकिनु जस्तै हो।
भन्नाले रगत बग्नु भनेको रातो तरल पदार्थ मात्र बग्नु होइन, शरीरको अक्सिजन बोक्ने गाडीहरू नै बाहिरिनु रहेछ।
ठ्याक्कै त्यही हो।
अनि अक्सिजन नपुगेपछि त शरीर स्वतः कमजोर हुने नै भयो नि। यसले त हाम्रो शरीरको सम्पूर्ण प्रणालीलाई नै असर गर्छ होला।
एकदमै ठूलो असर गर्छ।
अब हामीले दुखाइ र रगतको मात्रा जस्ता तत्काल देखिने लक्षणहरूको कुरा गर्यौं, तर शरीरको एउटा आन्तरिक घडी पनि त हुन्छ नि।
महिनावारीको चक्र।
ओ, महिनावारीको चक्र। कतिपय अवस्थामा यो चक्र एकदमै अनियमित हुन्छ रे। कहिले 2 महिना नहुने, कहिले 15 दिनमै हुने।
धेरैमा यस्तो समस्या देखिन्छ।
यसलाई म एउटा भित्तीय घडीसँग तुलना गरेर हेर्छु है त।
ल भन्नुहोस् त।
यदि वर्षौंदेखि सही समय दिइरहेको एउटा घडी अचानक बीचबीचमा रोकिन थाल्यो वा उल्टो चल्न थाल्यो भने हामी सिसा पुछेर मात्र त बस्दैनौँ नि।
पक्कै पनि बस्दैनौँ।
हामी पछाडिको ब्याट्री चेक गर्छौं वा मेसिन बिग्रियो कि भनेर हेर्छौं। शरीरको यो घडी बिग्रिनुमा पनि त्यस्तै ब्याट्रीको समस्या हो त?
एकदम सही तुलना गर्नुभयो। अब शरीरको यो घडीलाई चलाउने ब्याट्री भनेको हर्मोनहरू हुन्।
हर्मोनहरू?
हो, विशेष गरी इस्ट्रोजेन र प्रोजेस्टेरोन भन्ने हर्मोनहरू। जब यी हर्मोनहरूको उत्पादन र सन्तुलन बिग्रिन्छ नि, तब घडीको सुई पनि यताउति हुन थाल्छ।
ए, त्यस्तो पो हो कुरा।
उदाहरणका लागि पोलिसिस्टिक ओभरी सिन्ड्रोम वा जसलाई PCOS भनिन्छ, यस्तो अवस्थामा अण्डाशयले हर्मोनको सन्तुलन गुमाउँछ।
अनि त्यसले चक्र बिगार्छ।
हो नि, त्यसले गर्दा अन्डा समयमा निस्कन पाउँदैन र महिनावारी महिनौसम्म रोकिन्छ।
महिनौसम्म रोकिने, त्यो त धेरै नै गाह्रो कुरा भयो।
तर हेर्नुहोस्, घडी ढिलो वा छिटो हुनु एउटा कुरा हो। अनु न्यौपानेको अन्तर्वार्तामा एउटा अर्को गम्भीर अवस्थालाई पनि औल्याइएको छ।
के कुरा हो त्यो?
त्यो हो महिनावारीको समय नै नभएको बेला रगत देखिनु।
मतलब महिनावारी सकिएको 10-15 दिनपछि फेरि रगत देखिने जस्तो कुरा हो यो।
हो, जसलाई हामी मेडिकल भाषामा स्पटिङ भन्छौँ, वा बीचमा रगत देखिने, साथै शारीरिक सम्पर्कपछि रगत बग्नु वा सबैभन्दा गम्भीर कुरा त मेनोपाजपछि रगत देखिनु।
मेनोपाज अर्थात् महिनावारी सुकिसकेको उमेरमा, जस्तै 50-55 वर्षपछि।
हो नि, महिनावारी सुकिसकेपछि त पाठेघरले प्राकृतिक रूपमा रगत फाल्नुपर्ने कुनै मेकानिजमै बाँकी हुँदैन नि शरीरमा।
त्यो त लजिकल्ली नै बन्द भइसक्नुपर्ने कुरा हो।
त्यस्तो बेला अचानक रगत देखिनु भनेको विशुद्ध रूपमा पाठेघरभित्रको संरचनागत समस्या हो। यो पाठेघर वा पाठेघरको मुखको क्यान्सरको पूर्व संकेत हुन सक्छ।
क्यान्सरको पूर्व संकेत, बाफ्रे!
हो, त्यसैले यस्तो अनपेक्षित रगत देखिने बित्तिकै ए अलिकति त हो नि भनेर कहिल्यै पनि बेवास्ता गर्नु हुँदैन, तुरुन्तै अस्पताल जानुपर्छ।
यो त एकदमै गम्भीर कुरा हो। मेनोपज पछि रगत देखिँदा त झन मानिसहरूलाई ए फेरि महिनावारी सुरु भयो कि क्या हो जस्तो भ्रम पर्न सक्छ नि त।
धेरैलाई त्यस्तै लाग्छ, तर त्यो त झन ठूलो खतरा पो रहेछ।
अब अलिकति फरक तर उत्तिकै महत्त्वपूर्ण विषयतिर लागौँ है त। हामीले अघि अत्यधिक रक्तस्राव र आइरनको कमीको कुरा गर्दै थियौँ नि।
आइरनको कमीले अक्सिजन घट्ने कुरा।
हो, रगत धेरै जाँदा आइरन कम हुन्छ, आइरन कम हुँदा अक्सिजन बोक्ने क्षमता घट्छ। यो चक्रले पाठेघरलाई मात्र होइन, पुरै शरीरलाई असर गर्छ होला भन्दै थियौँ नि।
एकदम असर गर्छ।
मलाई अचम्म लागेको कुरा के हो भने स्रोतमा यो शारीरिक कमजोरी सँगसँगै मानसिक स्वास्थ्यलाई पनि जोडिएको छ नि।
मानसिक असरहरू पनि प्रशस्तै हुन्छन्।
धेरै तिरतिराहट हुने, चक्कर लाग्ने र इमोसनल ब्रेकडाउन नै हुने कुरा आएको छ। शारीरिक रूपमा रगत बग्नु र मानसिक रूपमा इमोसनल ब्रेकडाउन हुनुको बीचमा के सम्बन्ध छ नि?
सम्बन्ध छ नि।
यो त एउटै बाटोको दुईवटा छेउ जस्तो भएन र?
सुन्दा त्यस्तै लाग्छ, तर यो एकदमै गहिरो सम्बन्ध छ। यसलाई बुझ्न हामीले मस्तिष्कको कार्यप्रणाली हेर्नुपर्छ।
मस्तिष्कको कार्यप्रणाली।
हो, जब शरीरमा आइरनको कमी भएर रगतमा अक्सिजनको मात्रा घट्छ नि, त्यसको सबैभन्दा ठूलो मार मस्तिष्कलाई नै पर्छ।
ए, दिमागलाई अक्सिजन पुग्दैन।
किनकि मस्तिष्कलाई काम गर्न निरन्तर धेरै अक्सिजन चाहिन्छ। अक्सिजन नपुगेपछि मस्तिष्कका कोषहरूले राम्ररी काम गर्न सक्दैनन्।
अनि त्यसपछि के हुन्छ?
त्यसैको प्रत्यक्ष नतिजा हो चक्कर लाग्ने, आँखा अगाडि अँध्यारो हुने र शरीरको ऊर्जा पुरै सकिएको जस्तो चरम कमजोरी महसुस हुने।
भनेपछि त्यो अल्छी लागेको होइन?
पटक्कै होइन, यो त मस्तिष्क अक्सिजनको लागि छटपटाइरहेको अवस्था हो नि।
बाफ्रे! अनि मुड स्विङको कुरा नि, हाम्रो समाजमा त यो मुड स्विङ एकदमै सजिलो बहाना बनेको छ।
कस्तो बहाना भन्नाले?
भन्नाले महिनावारीको बेला कोही महिला अलि रिसाइन् वा भावुक भइन् भने यस्तै त हो नि, हर्मोनको नाटक भनेर उडाउने चलन छ नि त।
हो, एकदमै सुनिन्छ यस्तो कुरा।
तर यो स्रोतमा त यसलाई क्लिनिकल लक्षणकै रूपमा हेरिएको छ। सामान्य मुड खराब हुनु र क्लिनिकल इमोसनल ब्रेकडाउन हुनुमा चाहिँ के फरक छ नि?
खासमा फरक मस्तिष्कको रसायनशास्त्रमा छ।
रसायनशास्त्र?
महिनावारीको चक्रमा इस्ट्रोजेन हर्मोन तलमाथि हुँदा अलिकति मुड परिवर्तन हुनु स्वाभाविक हो, किनकि इस्ट्रोजेनले हाम्रो दिमागमा सेरोटोनिन भन्ने रसायनको उत्पादनलाई प्रभाव पार्छ।
सेरोटोनिन भनेको त्यही खुसी बनाउने रसायन होइन त?
हो, ठ्याक्कै। तर जब हर्मोनको गडबडी एकदमै गम्भीर हुन्छ नि, सेरोटोनिनको स्तर यति धेरै तल झर्छ कि मानिसले आफ्नो भावनालाई नियन्त्रण नै गर्न सक्दैन।
नियन्त्रण नै गुमाउँछन्।
हो, बिना कारण गहिरो एङ्जाइटी वा डर लाग्न थाल्छ। ससाना कुरामा पनि मानिस आफैलाई सम्हाल्न नसक्ने गरी रुन थाल्छन्।
ओहो।
यो कुनै नाटक होइन नि, यो त मस्तिष्कको रसायन र हर्मोनहरू बीचको सन्तुलन पूर्ण रूपमा बिग्रिएको गम्भीर अवस्था हो।
यसलाई मेडिकल भाषामा के भनिन्छ?
यसलाई हामी प्रीमेन्स्ट्रुअल डिस्फोरिक डिसअर्डर वा PMDD जस्ता नामले चिन्छौँ। यस्तो अवस्थामा त प्रोफेसनल डाक्टरको सल्लाह नै लिनुपर्ने हुन्छ।
यो साँच्चै नै आँखा खोल्ने कुरा हो। कसैको मस्तिष्कमा केमिकल ब्यालेन्स बिग्रिएर उनीहरू छटपटाइरहेका हुन्छन् अनि हामी चाहिँ बाहिरबाट तिमी धेरै ओभररियाक्ट गर्दैछौ भनेर झन तनाव दिइरहेका हुन्छौँ। यो मानसिकता परिवर्तन हुन त एकदमै जरुरी छ।
एकदमै जरुरी छ। मानिसहरूले यसलाई रोगको रूपमा बुझ्नै पर्छ।
अब हेर्नुहोस्, अहिलेसम्म हामीले ध्यान दिनुपर्ने र समय मिलाएर डाक्टरलाई देखाउनु पर्ने कुराहरू गर्यौं।
हो।
तर कतिपय अवस्था यस्ता हुन्छन् जहाँ पर्खिने छुट हामीलाई हुँदैन नि।
हो, इमर्जेन्सी अवस्थाहरू।
के त केही त्यस्ता रेड अलर्ट वा इमर्जेन्सी लक्षणहरू पनि त होलान् जुन देखिने बित्तिकै सायद सबै काम छाडेर अस्पताल दौडिनुपर्छ?
एकदम छन् नि, जस्तै तल्लो पेट दुख्नुको साथै ज्वरो आउनु र अस्वाभाविक दुर्गन्ध आउनु।
मलाई यहाँनिर अलिकति कन्फ्युजन के भयो भने नि, ज्वरो आउनु त मौसम परिवर्तन वा सामान्य भाइरल इन्फेक्सनले पनि त हुन सक्छ नि।
भन्नुहोस् न। हुन सक्छ।
तर महिनावारीको बेला पेट दुख्नु र सँगसँगै ज्वरो आउनु चाहिँ कसरी यति ठूलो रेड फ्ल्याग बन्यो त?
यसलाई यसरी बुझौँ न, शरीरमा ज्वरो त्यति बेला मात्र आउँछ जब हाम्रो रोग प्रतिरोधात्मक प्रणाली वा इम्युन सिस्टमले कुनै खतरनाक बाहिरी ब्याक्टेरिया वा भाइरससँग युद्ध लडिरहेको हुन्छ।
इम्युन सिस्टमको रेस्पोन्स भयो।
महिनावारीको समयमा पाठेघरको मुख अलिकति खुला हुन्छ, जसले गर्दा बाहिरी ब्याक्टेरियाभित्र प्रवेश गर्ने जोखिम एकदमै बढी हुन्छ।
ए, बाटो खुल्ला हुने भएकोले।
हो, यदि तल्लो पेटको भयङ्कर दुखाइ छ, स्रावबाट अस्वाभाविक दुर्गन्ध आइरहेको छ र सँगसँगै उच्च ज्वरो पनि छ भने त्यो पेल्भिक इन्फ्लेमेटरी डिजिज वा PID हुन सक्छ।
पीआईडी भनेको पाठेघरभित्रको इन्फेक्सन हो।
हो, पाठेघरभित्र गम्भीर इन्फेक्सन भएको पक्का प्रमाण हो यो। यस्ता इन्फेक्सनहरू अत्यन्तै छिटो फैलिन्छन् नि।
अनि यसलाई समयमै उपचार गरिएन भने?
समयमै एन्टिबायोटिक दिएर रोकिएन भने यसले रगतमै इन्फेक्सन गराउने वा भित्रका अण्डवाहिनी नलीहरूलाई सधैँका लागि बन्द गरेर भविष्यमा बाँझोपन निम्त्याउने उच्च जोखिम हुन्छ।
बाफ्रे, भनेपछि ज्वरो आउनु भनेको भित्र युद्ध चलिरहेको छ भन्ने संकेत हो।
एकदम सही।
र त्यसलाई सिटामोल खाएर दबाउनु भनेको शत्रुलाई भित्रभित्रै फैलन दिनु जस्तै पो रहेछ।
हो नि, त्यही भएर तुरन्त अस्पताल जानुपर्छ भनेको।
अर्को इमर्जेन्सी लक्षणको रूपमा स्रोतमा बेहोस हुनु र गर्भावस्थाको शङ्कास्पद अवस्थामा रगत बग्नु पनि उल्लेख छ है।
यो पनि एकदमै गम्भीर अवस्था हो।
मलाई लाग्छ बेहोस हुनु भनेको त शरीरले सिधै अब म सक्दिनँ भनेर हात उठाएको अवस्था होला, होइन र?
बिल्कुल। अत्यधिक रक्तस्राव वा दुखाइको कारण बेहोस हुनु भनेको शरीरको सिस्टम नै कोल्याप्स हुन लागेको संकेत हो। त्यस्तो बेला मस्तिष्कमा रक्त सञ्चार लगभग ठप्प जस्तै हुन्छ।
अनि त्यो गर्भावस्थाको शङ्का भएको बेला रगत बग्ने कुरा नि?
हो, यो अर्को महत्त्वपूर्ण कुरा हो। यदि गर्भावस्थाको शङ्का छ, जस्तै महिनावारी रोकिएको छ र अचानक अत्यधिक पेट दुखेर रगत बग्न थाल्यो भने त्यो एक्टोपिक प्रेग्नेन्सी हुन सक्छ।
एक्टोपिक प्रेग्नेन्सी, यो भनेको के हो नि?
यो भनेको बच्चा पाठेघरमा नबसी नलीमा अर्थात् फ्यालोपियन ट्युबमा बसेर हुर्कन खोज्नु हो।
नलीमा? नली त सानो हुन्छ नि, होइन र?
हो नि, नली एकदम सानो हुन्छ। बच्चा हुर्कदै जाँदा त्यो नली फुट्छ।
ओहो।
नली फुट्दा पेटभित्रै अत्यधिक आन्तरिक रक्तस्राव हुन्छ, जसले केही घण्टाभित्रै ज्यान लिन सक्छ। यो एकदमै गम्भीर सर्जिकल इमर्जेन्सी हो।
बाफ रे बाफ, एक्टोपिक प्रेग्नेन्सीको कुरा त साँच्चै नै मुटु काँप्ने खालको रहेछ। भित्रभित्रै रगत बग्ने र ज्यानै जाने जोखिम।
हो, त्यसैले पेट बेसरी दुखेर रगत बगेको अवस्थालाई कहिले हल्का रूपमा लिनु हुँदैन।
यति धेरै गम्भीर कुराहरू सुन्दा त शरीर कति संवेदनशील प्रणालीबाट चलिरहेको छ भन्ने महसुस हुन्छ।
एकदमै संवेदनशील छ नि हाम्रो शरीर।
यति धेरै चेतावनी र इमर्जेन्सीका कुरा गरिसकेपछि त मन अलिकति भारी पनि भयो नि। तर समाधानका बाटाहरू पनि पक्कै होलान्।
पक्कै पनि छन्, आत्तिनु पर्दैन।
अब यो जटिल प्रणालीलाई सन्तुलनमा राख्न, यो घडीको ब्याट्रीलाई सही अवस्थामा राख्न दैनिक जीवनमा के गर्न सकिन्छ त?
दैनिक जीवनका सासाना बानीहरूले नै धेरै फरक पार्छ।
जस्तै सन्तुलित आहार, प्रशस्त पानी, आइरनयुक्त खाना, पर्याप्त निन्द्रा र तनाव कम गर्ने कुराहरू समाधानको रूपमा आएकै छन् नि?
हो, यी कुराहरू नै हुन् मुख्य।
सुन्दा त यी एकदमै सामान्य कुराहरू जस्ता लाग्छन्। हामीले स्कुलदेखि नै सुन्दै आएका कुरा हुन् नि त यी।
सुन्दा सामान्य लागे पनि यसको प्रभाव ठूलो हुन्छ।
तर हर्मोन र महिनावारीको सन्दर्भमा यी कुराहरूले भित्र शारीरिक रूपमा कसरी काम गर्छन् नि? जस्तै निद्रा र तनावले मेरो हर्मोनलाई कसरी असर गर्छ?
अब हेर्नुहोस्, यी कुराहरू सुन्दा धेरै बेसिक लाग्छन्, तर यसको विज्ञान एकदमै शक्तिशाली छ। तनावको कुरा गरौँ न।
ल भन्नुहोस् त।
जब हामी धेरै तनाव लिन्छौँ नि, शरीरले कर्टिसोल भन्ने हर्मोन उत्पादन गर्छ। यो भनेको सर्भाइभल हर्मोन हो।
सर्भाइभल हर्मोन भन्नाले बाँच्नको लागि चाहिने?
हो, शरीरलाई लाग्छ हामी कुनै खतरामा छौँ। यस्तो बेला शरीरले आफ्नो सम्पूर्ण ऊर्जा र स्रोतहरू बाँच्नको लागि त्यही कर्टिसोल उत्पादन गर्नमा लगाउँछ।
अनि अरू हर्मोनहरू चाहिँ?
अनि प्रजनन प्रणालीसँग सम्बन्धित इस्ट्रोजन र प्रोजेस्टेरोन जस्ता हर्मोनहरूको उत्पादनलाई रोकिदिन्छ।
पख्नुहोस् है, सिधै रोकिदिन्छ?
अनि किनकि शरीरको नजरमा खतरामा परेको बेला प्रजननलाई प्राथमिकता दिइँदैन नि त। ज्यान जोगाउनु पो ठूलो कुरा भयो। यही कारणले तनावले सिधै महिनावारीको चक्र बिगाड्छ।
वाउ, यो कुरा त मैले यसरी सोचेकै थिएन। शरीरले खतरा छ भनेर इमर्जेन्सी मोडमा गएर प्रजनन हर्मोनको बजेट नै काटिदिने रहेछ।
ठ्याक्कै त्यही हो।
अनि निद्राको भूमिका चाहिँ के हो नि?
निद्रा भनेको शरीरको रिपेयरिङ वा मर्मत गर्ने समय हो नि। सुतेको बेला मात्र मस्तिष्कले हर्मोनहरूलाई सन्तुलनमा ल्याउने र शरीरका कोषहरूलाई मर्मत गर्ने काम गर्छ।
भनेपछि निद्रा पुगेन भने?
निद्रा पुगेन भने शरीर त्यो रिपेयर मोडमा जान पाउँदैन अनि सबै सिस्टम लथालिङ्ग हुन्छ।
अनि खानाको कुरा नि?
साथै आइरनयुक्त खानाले महिनावारीमा गुमेको रगतको पूर्ति गर्छ भने पर्याप्त पानीले शरीरका विकारहरूलाई बाहिर निकाल्न मद्दत गर्छ।
भन्नाले यो सबै शरीरलाई चाहिने हतियार दिए जस्तो भयो?
हो नि, यो भनेको शरीरलाई बाहिरबाट औषधि दिनुभन्दा पनि शरीरलाई आफ्नो काम सही ढङ्गले गर्न चाहिने टुलकिट उपलब्ध गराउनु हो।
एकदम सही।
र सँगसँगै अघि हामीले भनेका कुनै पनि अस्वाभाविक लक्षण देखिने बित्तिकै बेवास्ता नगरी नियमित चेकअप गराउने बानीले ठूला रोगलाई सुरुवाती चरणमै रोक्न मद्दत गर्छ।
भनेपछि यी साना साना दैनिक बानीहरू नै ठूला रोग विरुद्धका सबैभन्दा बलिया हतियार रहेछन्।
हो नि।
आजको यो छलफलले साँच्चै नै महिनावारी स्वास्थ्यलाई हेर्ने दृष्टिकोणलाई गहिराईबाटै बदलिदिएको छ मलाई लाग्छ।
मलाई पनि त्यस्तै लाग्छ।
निष्कर्षमा भन्नुपर्दा दुखाइ, अत्यधिक रक्तस्राव, अनियमित चक्र वा मुड स्विङलाई हामीले अब उपरान्त सामान्य भनेर बेवास्ता गर्नु हुँदैन।
पटक्कै हुँदैन।
यी लक्षणहरू भनेका शरीरले हामीसँग मद्दत मागिरहेको भाषा हुन्। सही समयमा यो भाषा बुझेर डाक्टरको सल्लाह लिन सकियो भने यसले अनावश्यक कष्टलाई मात्र रोक्दैन, ज्यान नै बचाउन सक्छ।
एकदम सही भन्नुभयो। आफूलाई भइरहेको असहजतालाई सहनुपर्छ भन्ने सामाजिक सोचबाट मुक्त हुनुपर्छ।
त्यो सोच त बदल्नै पर्छ।
र आफ्नो शरीरको आवाज सुन्न सिक्नु नै स्वास्थ्य जीवनतर्फको पहिलो कदम हो।
आजको यो पुरै छलफलले मलाई एउटा गहिरो प्रश्न सोच्ने बनाएको छ।
कस्तो प्रश्न?
जुन मलाई लाग्छ हामी सबैले आफैलाई सोध्न जरुरी छ। महिनावारी मार्फत महिलाको शरीरले हरेक महिना आफ्नो भित्री स्वास्थ्य अवस्थाको यति विस्तृत, यति सटिक रिपोर्ट कार्ड दिइरहेको हुन्छ नि।
एकदमै विस्तृत रिपोर्ट कार्ड हो त्यो।
हर्मोन कस्तो छ, रगतको मात्रा कस्तो छ, भित्र कुनै इन्फेक्सन छ कि छैन, तनावको स्तर कस्तो छ, सबै कुरा त्यो रिपोर्ट कार्डमा स्पष्ट लेखिएको हुन्छ नि त।
हो नि, शरीरले सबै बताइरहेको हुन्छ।
तर समाजले दुखाइ त सहनुपर्छ, यो त महिलाको नियति नै हो भनेर सिकाएकै कारण हामीले मानव शरीरको यस्तो अद्भुत र प्राकृतिक हेल्थ मोनिटरिङ सिस्टमलाई नपढिकनै सिधै डस्टबिनमा त फालिरहेका छैनौँ।
ओहो, यो त एकदमै गहिरो र सोच्नै पर्ने कुरा उठाउनुभयो।
याद राखौँ, ड्यासबोर्डमा रातो बत्ती बल्दा त्यसमाथि स्टिकर टाँसेर इन्जिनको आवाजलाई बेवास्ता गर्न सकिएला, तर त्यसले गाडीलाई दुर्घटनाबाट भने पक्कै बचाउँदैन।
पक्कै बचाउँदैन।
त्यो स्टिकर उप्काउने बेला अब आयो। आजको यस विशेष छलफलमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। शरीरको त्यो रातो बत्तीलाई सधैँ गम्भीरतापूर्वक लिने गरौँ।